मान्य सदस्यहरू, आज तपाईहरुले सैद्धान्तिक विषयमा विधेयकको सैद्धान्तिक विषय छलफल गर्नुभयो। म माननीय गृहमन्त्रीज्यू भर्खरै आएर जानुभयो, रक्षा मन्त्रीज्यूले आफ्नो कुरा सरकारको तर्फबाट व्यक्तिगत तर्फबाट पनि राख्नु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहना पनि नेपाली नागरिक अनागरिक नहुन्, अन्य विदेशीहरूलाई खुला पनि नगरौँ। हामी सबैको चाहना त्यही हो। त्यही धारणा साथ यो विधेयकलाई अगाडि बढाउने हामीले प्रयास गरेका छौँ। हामी चाहे ब्रिटिस गोर्खाका नेपाली नागरिक वा एनआरएन नेपाली हुन्, उहाँहरूको समस्या समाधान गर्न पनि सरकार अगाडि बढोस् भन्ने हाम्रो चाहना छ र त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ सरकारको एउटा धारणा स्पष्ट आओस् र त्यो बारेमा पनि हामी एनआरएनका पूर्व अध्यक्षहरू र वर्तमान समूहकालाई हामी एकपटक मिटिङमा बोलाउँछौँ। त्योभन्दा पहिला भोलिदेखि हामी दफावार छलफलमा प्रारम्भ गर्छौँ। मान्य सदस्यहरू, अब म आज बोलाउँदैछु भन्दैछु।
दफा पहिले त संशोधन गर्दा।
अब मान्य सदस्यहरू,
पहिला संशोधनकर्ता आउनु पर्यो नि।
अन्त्यमा समितिको बैठकमा पाल्नु भएकोमा म माननीय मन्त्रीज्यू दुईटै मन्त्रीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र अहिले त रक्षा मन्त्रीज्यू हुनुहुन्छ। मान्य सदस्यज्यूहरूलाई धन्यवाद। सचिवज्यू, समितिका कर्मचारीहरू, पत्रकार मित्र सबैलाई धन्यवाद दिन चाहन्छु र समितिको अर्को बैठक 2000 मिति 82 साल जेठ 22 गते बिहान 8:30 बजे कानुन समितिको हलमा त्यहाँ चाहिँ संशोधनकर्ता मान्यहरूलाई भोलि आमन्त्रण गर्छौँ। हामी 8:30 बजे भोलि कानुन समितिको हलमा बस्ने गरी स्थगित भएको छ। संशोधनकर्ता मान्यज्यूहरूसँग छलफल गरिसकेपछि त्यसपछि अन्य अरूसँग हामी सरोकारहरूसँग छलफल गर्छौँ। मान्य सदस्यहरू, आज तपाईहरुले सैद्धान्तिक विषयमा विधेयकको सैद्धान्तिक विषय छलफल गर्नुभयो। म माननीय गृहमन्त्रीज्यू भर्खरै आएर जानुभयो, रक्षा मन्त्रीज्यूले आफ्नो कुरा सरकारको तर्फबाट व्यक्तिगत तर्फबाट पनि राख्नु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहना पनि नेपाली नागरिक अनागरिक नहुन्, अन्य विदेशीहरूलाई खुला पनि नगरौँ। हामी सबैको चाहना त्यही हो। त्यही धारणा साथ यो विधेयकलाई अगाडि बढाउने हामीले प्रयास गरेका छौँ। हामी चाहे ब्रिटिस गोर्खाका नेपाली नागरिक वा एनआरएन नेपाली हुन्, उहाँहरूको समस्या समाधान गर्न पनि सरकार अगाडि बढोस् भन्ने हाम्रो चाहना छ र त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ सरकारको एउटा धारणा स्पष्ट आओस् र त्यो बारेमा पनि हामी एनआरएनका पूर्व अध्यक्षहरू र वर्तमान समूहकालाई हामी एकपटक मिटिङमा बोलाउँछौँ। त्योभन्दा पहिला भोलिदेखि हामी दफावार छलफलमा प्रारम्भ गर्छौँ। मान्य सदस्यहरू, अब म आज बोलाउँदैछु भन्दैछु।
दफा पहिले त संशोधन गर्दा।
अब मान्य सदस्यहरू,
पहिला संशोधनकर्ता आउनु पर्यो नि।
अन्त्यमा समितिको बैठकमा पाल्नु भएकोमा म माननीय मन्त्रीज्यू दुईटै मन्त्रीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र अहिले त रक्षा मन्त्रीज्यू हुनुहुन्छ। मान्य सदस्यज्यूहरूलाई धन्यवाद। सचिवज्यू, समितिका कर्मचारीहरू, पत्रकार मित्र सबैलाई धन्यवाद दिन चाहन्छु र समितिको अर्को बैठक 2000 मिति 82 साल जेठ 22 गते बिहान 8:30 बजे कानुन समितिको हलमा त्यहाँ चाहिँ संशोधनकर्ता मान्यहरूलाई भोलि आमन्त्रण गर्छौँ। हामी 8:30 बजे भोलि कानुन समितिको हलमा बस्ने गरी स्थगित भएको छ। संशोधनकर्ता मान्यज्यूहरूसँग छलफल गरिसकेपछि त्यसपछि अन्य अरूसँग हामी सरोकारहरूसँग छलफल गर्छौँ।